कति बेर कुरा राखेको हो कि खोइ आउँदै आउँदैन।
खै नआऊ भने नआउने, आयो भने यस्तै कुरिराख्नुपर्छ। म त दिक्कै लागिसक्यो।
कस्तोसँग चाहिँ लभ गरिस् क्या तैँले?
ए पहिले आएर बसिछौ त अनि।
हजुर आएको नि, तपाईँ ढिला गर्नुहुन्छ जहिले आउन।
अनि साथी लिएर आइछौ त फेरि।
अँ साथी त ल्याउनु परिहाल्यो नि।
तिमी जाऊ न नानी, हाम्रो एकछिन अलिक कुरा थियो।
कहाँ जानु? म त हामी दुईजना कहिले छुट्टिँदैन, सँगै हो।
ल
कहाँ जाने कुरा गर्नुभयो नि? उसलाई सबै कुरा भन्छ, मैले सबै कुरा थाहा छ, कहाँ गएर हुन्छ त अब, होइन?
त्यही त, त्यही पनि म एक्लै त कहाँ जान्छु, जाँदिनँ हौ।
अनि मैले तिमीलाई एक्लै आऊ भने होइन त,
कहाँ एक्लै आउनु, अब साथी नि लिएर आएको नि, सबै थाहा छ अनि लिएर आउनु पऱ्यो नि त, के हुन्छ त नि आउँदा?
होइन यसो घुम्न जाउँला, खाजासाजा खाउँला, अब मिल्यो भने त्यतै बसौँला भनेर भने के अरे।
अनि के त म चाहिँ बस्नु हुँदैन?
हुन त हुन्छ,
अनि
उसलाई ल्याउँदा के हुन्छ त नि अब?
त्यही त,
तैपनि अलि एक्लै पहिला पहिला त एक्लै आउँथ्यौ नि त तिमी, अनि
एक्लै आएर के गर्नु अब, साथी पनि ल्याउने हो म त जहाँ जाँदा पनि।
एक्लै एक्लै हिँड्दा रमाइलो हुन्थ्यो नि अलि।
अब एक्लै एक्लै आउनु अलि डर मर्दो होला जस्तो लाग्यो, त्यही भएर साथीहरू।
अब माया गरे मान्छे अब चाहिँ सँगै सँगै हिँड्दा त दुईजना मात्रै सँगै हिँड्दा रमाइलो हुन्छ नि।
अब माया गर्ने मान्छे नि माया गरे जस्तो हुनु पऱ्यो नि, छैन?
के भन्नु,
त्यही भएर साथी ल्याएको मैले।
त्यही त,
गरेको छु नि मैले, के नगरेको छु र?
आज एउटासँग भोलि अर्कोसँग माया गर्ने होला, अनुहार हेर्दा त त्यस्तै जस्तो लाग्यो। खै के हो, के गर्ने तैँले,
के
अलि नापे नापे
कसो?
हो के हो, म आफै छक्क परिसकेँ यहाँ।
नापे अलि नापे कुरा गर्दैछ नि तिम्रो साथी घर पठाइदिनु पर्ने यिनलाई।
ए बुढे, कसलाई नापे कुरा भनेको हो?
कहाँ गर्नु?
ऊ त मेरो साथी हो, म त बोल्न पाउँछु उसको सपोर्ट लिएर।
ल उसको सपोर्ट नबोल कसले भने र?
कस्तासँग चाहिँ लभ गरिस् के?
तिमीले भन्दा बढी मैले सपोर्ट गर्छु नि यिनलाई। ए
खोइ त गर्नुभयो,
खै के सपोर्ट गर्नुभयो?
अनि गरेको छु त अनि, त्यही भएर एक्लै आऊ गफ गरौँ, धेरै कुराहरू छन्, अब के अरे जिन्दगीको कुराहरू गर्नुपर्ने छ भनेर भन्दैछु नि।
एक्लै आएर चाहिँ सपोर्ट हुने हो?
खै के हो है मिला,
साथी नि आएको छ, अब यहीँ कुरा गर्ने, सबै कुरा यहीँ गर्ने।
के कुरा हो? ल मेरो अगाडि गर्दा पनि भइहाल्यो नि त, खाजा साजा खाने भने खोइ मलाई पनि
अब
अब कुराहरू त धेरै त पहिल्यै भएको छन्, अब फाइनल कुरा चाहिँ के गर्ने भन्न खोजेको मैले त्यो कुरै बुझिनँ।
चाहियो हुन्छ।
मैले तपाईँको कुरै बुझिनँ, त्यही भएर साथी अलिक बुझ्ने पनि छ, लिएर आएको मैले त।
अनि बिहे गर्छु भनेको थियो रे त, खोइ त बिहे नि छैन।
तिमीभन्दा कम उमेरको छ के अरे साथीले के बुझ्छ र अहिले भने?
उमेरले हो र बुझ्ने?
त्यही त, अचम्म छ अचम्म छ, यत्रो समय मेरो साथीलाई कुराएर बस्ने बिहे गर्छु भन्थ्यो, यसले त मलाई सबै कुरा भनेको थियो त, त्यही भएर आएको साथी।
ए कुराउने कुरामा
आज त फाइनल कुरा गरेर जाने हो ल, अरू फाइनल कुरा गर्न।
तिमी बिचमा चाहिन चाहिँ नबोल नि नानी, कुराउने कुरामा त मैले कुराउने होइन, उनले कुराएको नि होइन, समयले कुराएको हो नि।
समयले कुरा भने सधैँभरि यसरी बस्नु त?
कसले बस्नु भनेछ र?
अनि अहिलेसम्म न बिहे गरेको छ न केही गरेको छ,
तिमी अलिक केटकेटी छौ कि?
केटीकेटीसँग किन लभ गरे त?
कानुनी बाधा अडचन बढी छ, यिनको बुद्धि केटकेटी छ भने मान्छे केटकेटी कहाँ छ त?
तिम्रो पो घर बुढी छ त, ऊ त उसँग लाइफ कि त छोड्नु पर्यो, अर्कैसँग बिहे गर्छ उसले।
होइन, उसले छोड्छु भने त मैले के भन्नु छ र भने, उसले छोड्न सक्दिनँ, म बिहा गर्छु उनले भने अगाडि मैले भने होइन।
अनि खै त नि बिहा गरेको?
अब घरकोसँग डिभोर्स दिनु पऱ्यो नि त, अब बिस्तारै हुन्छ, पख न,
अब कहिले त नि? अब बिस्तारै भनेपछि त भोलि मर्यो भने के गर्ने त?
मरिन्न के के भएर रमाइलो त भयो, रमाइलो भइरहेको त।
अब कुरा जहिले त्यही डिभोर्स गर्ने, जहिले डिभोर्स गर्ने भने कुराए बस्यो कुराए बस्यो,
त्यही भन, यत्रो टाइम कुराएर राखेको छ।
भोलि बच्चा बच्ची जन्मिएपछि घर गएर बसेपछि यसरी मजाले घुम्न खान पाइन्छ। अब एक दुई वर्ष रिल्याक्स गर अनि जेठलाई डिभोर्स दिने, तिमीसँग बिहा गर्ने।
ल भयो, त्यस्तो चाहिँ हुँदैन। अब आज त फाइनल कुरा गर्ने हो, त्यस्तो चाहिँ हुँदैन मबाट।
ल है फाइनल कुरा गर्ने हो।
तिमीलाई के गर्नु, बच्चा पाउनु हतारो भयो कि सम्पत्ति पाउनु हतारो भयो कि किन हतारो भयो कि?
ए बाबा, बिहे गर्छु भनेर अर्का छोरीलाई कुरा राख्ने होइन,
बिहे
ल
आश्वासन देखाउने राख्ने, बिहे पनि नगर्ने, घरका बुढीलाई डिभोर्स पनि नदिने, गरे चाहिँ के त?
कुराको त मैले हो, घरको बुढीलाई डिभोर्स गर, डिभोर्स पनि दिने हो, सल्लाह नै
अनि
त्यही त, कहिले चाहिँ दिने त, कहिले दिने अब?
भएको छ। अहिले हतारिने काम नगर के यिनको कुरा सुनेर, यिनले त जे नि भनिदिने, साथी कुरा सुन्ने, यति राम्रो भइरहेछ भने त किन बिगार्नु पऱ्यो कि?
कस्तो कुरै नसुन्ने हो त? अनि के माया मात्र गर्छु माया मात्र गर्छु, बिहे चाहिँ कहिले पनि नगर्ने रे, यस्तो तरिकाले हुन्छ? सधैँभरि चल्छ?
माया त मैले भरिपूर्ण दिएको छु नि, तिमीलाई नै केयर गरेको छु, फोनमा तिमीसँग कुरा गरिरहेको छु, बाहिर घुम्दा तिमीसँग हिँडेको छु, घरको बुढीसँग कहिले हिँडेको छु र? अहिले तिमीलाई रमाइलो भइरहेछ नि।
ल घरको बुढीलाई फोन गर त लु, अहिले फोन गर ल, डिभोर्सको कुरा गर्ने, अहिले फोन गर ल। अब
अब अहिले
गर गर ल, छिटो छिटो छिटो
अहिले फोन गरेर कुरा क्लियर गरिहाल्ने, लु गर।
उसलाई तिम्रो मेरो
फोन गरिहाल, अहिले भर्खरै फोन गर, सिन्दुर पोते गरिहाल्ने हो। मेरो साथीलाई यसरी कुरा राख्नु पर्दैन,
तिमीहरू कति ऱ्याक ऱ्याक पार्छौ के?
गर भनेपछि गरिहाल न फोन। यो नि तिमीले किन्दै फोन होइन, लाउ यो आफै लिएर जाऊ ल, मलाई चाहिँदैन फोन सोन केही पनि।
चाहिएको छैन।
खुर्कन त्यहाँ फोन गरिहाल ल।
किन रिसायो के तिमीहरू?
फोन गर्ने भए गरिहाल्नु, नत्र जाउँ हिँड।
ए तेरिका,
अर्काको जिन्दगी त्यत्तिकै बर्बाद पारेको छ।
पहिला कुरा सुन न मेरो,
कस्तो के कुरा सुन्ने, के कति कुरा सुन्ने अब?
तिमीहरू मलाई बोल्नै दिन्नौ, मैले के भन्ने?
बोल्ने सधैँ एउटै कुरा बोल्ने होइन,
त्यही त, पर्ख बिहे गरौँला यस्तै त भन्ने होला नि, कति समय पर्खिने?
अब अहिले तिम्रो मेरो कुरा उसलाई केही पनि थाहै छैन। अहिले थाहा नभएपछि अहिले फोन गर्दा डिभोर्स दिन्छु भन्छ त, अलिअलि हल्ला हुन्छ, रिसारिस हुन्छ, अब अलिअलि हल्ला हुन्छ, रिसारिस हुन्छ, झगडा हुन्छ, अनि त्यसपछि त डिभोर्स दिन्छु तेरो केटी रहेछ भन्छ, अनि त्यो बेला ल दे भनेर ठ्याक्क दिने हो नि।
भन्न पऱ्यो नि त। कहिलेदेखि रिलेसनमा बसेको चाहिँ कसरी त्यसो त भन्न सक्ने? अहिले फोन गर्ने भनिहाल्ने, कुरा गरिहाल्ने, सधैँभरि यस्तो पाराले हुन्छ क्या हो?
अब घरमा गएर त्यही अनुसार कुरा गर्छु नि त म। अब अहिले यहाँ बाटाबाट गरेर हुन्छ त भने भोलि निहुँदा कहाँ छस् भन्दा यहीँ आइपुग्यो नि।
कति भयो त्यसो भनेको? त्यसो भनेको कति भयो?
ल
यही हो त।
यसै चाहिँ मैले कहिले पनि भनेको छैन कि पहिला त हाम्रो घुम्ने खाने हिँड्ने मात्रै भएको थियो नि।
सधैँभरि त्यसो गरेर हुन्छ?
तिमी झुट नबोल न।
मेरो चाहिँ जिन्दगी छैन त।
त्यही त,
ल तिम्रो जिन्दगी म बनाइदिइहाल्छु नि।
बनाइदिइहाल्छु। जहिले त्यही भनेछ, जहिले त्यही भनेछ, जहिले त्यही भनेछ, कसरी बन्छ जिन्दगी?
अहिलेसम्म अहिले जागिर दिएकै छु, कपडा किनिदिएकै छु, स्ट्यान्डर्ड बनाएर हिँडाएकै छु, आइफोन किनिदिएकै छु।
यसरी हिँडेर मात्र हुन्छ?
त्यही त, बिहे गर्नुपर्छ बिहे। मान्छेको जिन्दगी बर्बाद पार्नुहुन्छ यसरी।
तिम्रो उमेर कति भएको छ र भने अहिले बच्चा पाउने उमेर त होइन नि।
उमेरसँगको कुरा नै भएन नि, घर व्यवहार त जोड्नु परिहाल्यो नि जसले पनि।
त्यही त,
मैले त अझ 4-5 वर्ष रमाउँ अनि बिहा गर्नु भनेको।
अह, म त त्यस्तो हुँदैन। अब जसरी भए पनि त्यहाँ फोन गरिहाल्ने, त्यहाँ डिभोर्सको कुरा गरिहाल्ने। अहिले हाम्रै अगाडि फोन गर्ने त्यहाँ।
तिमी बुढीहरू त त्यही त हो नि, अर्का छोरीलाई बर्बाद गराउने।
हे तेरे तिमी बिचमा नबोल न।
कस्तो नबोल्न भनेको, मेरो साथी बोल्न पाउँदैन?
यहाँ सुन, त्यही त,
उसले उचालेर ल्याएर चाहिँ क्या तिमीलाई?
कस्तो उचालेर ल्याएर रहेछ, मैले बोलाएको हो, आएको हो सँगसँगै कुरा गर्ने भनेर।
उचाल्ला पछारा केही होइन, अर्काको जिन्दगी बर्बाद गरेपछि तिमीहरू बुढीहरू त अर्काको छोरीहरूसँग मोज मस्ती मात्रै गर्ने होइन, बिहे त गर्ने सुरसारै छैन नि। पस्नु पर्यो नि, दिमागमा घुस्नु पर्यो नि।
ओ नानी तिमी जे पनि नबोल त, तिमी गइहाल।
कस्तो ओ नानी भने कस्तो
हेरे प्रीति, मैले भन्दैछु नि, हिँड्छौँ, यस्तो बुढीसँग तैँले लभ गर्नु पनि पर्दैन।
लाज मर्नु, यत्रो बेरसम्म यत्तिकै यत्तिकै यत्तिकै, जहिले झुलाइ मात्र रहेछ, जहिले झुलाइ मात्र रहेछ।
के यसले केटा खोजिरहेको छ कि?
अँ खोजेर राखिदिएछ, बिहे नगर्ने हो अन्त यसलाई अझै पठाइदिने हो, हो कि होइन अन्त?
यसको कुरा नसुन।
त कुरा राख्ने
हेर तिमीलाई म धेरै माया गर्छु, अझ नि गर्छु।
कस्तो नसुन, उता जानु। ए भने गर्छ त, यस्तै हो माया गरेको?
ल
लुगा किनिदिएर फोन दिएर मात्र माया गरे हुन्छ?
त्यही भने
घरमा लिएर जान सक्नु पर्यो नि।
अब लाने हो नि त, आजै
खोइ त कहिले लाने?
कहिले लाने?
हिँड नि त।
ल ल जाउँ जाउँ जाउँ।
जहिले लाने, लाने भए त लु हिँड्ने ल।
म त के अरे चाहिँ ल्याएँ भनेर भित्राएँ भनेर फेरि तिमी थेग्न सक्छौ।
हुनु पर्यो नि, आँट हुनु पर्यो,
अहिले घरको झगडा थेग्न सक्छौ भने सब बिस्तारै मिलाएर चाहिँ सिक्वेन्स मिलाएर जानु पऱ्यो नि।
आँट हुनु परेन।
कसरी मिलाउने, कसरी मिलाउने, कहिले मिलाउने?
अनि तिमीलाई पनि अब मिलाउँदैछ त, म मिलाइहाल्छु नि।
अब
बाहिरको बाघ भित्रको घरको बिरालो भने जस्तो बाहिर चाहिँ यत्रो यत्रो ठुल्ठुला गफ दिने, भित्र चाहिँ लुरुक्क पर्ने होला बुढीको अगाडि।
कति भइसक्यो मिलाउँछु मात्र भनेको।
अनि के सक्थ्यो त लानलाई?
कति जाने रहेछ
त्यहाँ फोन गर, त्यहाँ फोन गरिहाल, बुढीलाई फोन गर छिटो।
हे तेरी। अहिलेको फोन गरेर के भन्ने अहिले? अनि यहीँ बोलाउने अनि
भन्ने कुरा गर्ने,
भन्ने नि, मेरो त यो यस्तो केटीसँग लभ परेको छ, म
भुत्ला भुत्ला।
डिभोर्स गर्ने हो भने नि यसले वकिलहरू चिनेको छ, त्यहाँ गएर गर्ने हो।
त बिहे गरेर ल्याउँछु। अँ
त्यहाँ खुर्कन फोन गर छिटो।
हेर नानी, यिनको कुरा नसुनेर तिमी नबौलाउ त, मैले भने मान।
को बोलायो?
तिमी नि तिमी बोलाउँदै आएर अहिले किन बौलाएको?
त्यहाँ छिटो फोन गर,
अहिले फोन सोन गर्दिनँ म।
त्यहाँ छिटो फोन गर भनेको बुढीलाई, त्यहाँ फोन गरेर कुरा गर।
हेत्तेरिका तिमी यस्तो हुन्छौ होला त, एग्रेसिभमा आउँछ भने थाहै थिएन। यसले उचाल है क्या, यसको अगाडि त चाहिँ नभन न।
कस्तो त नभन्ने, बिहोर अलिक गतिलो हुनु पर्यो नि त नभन्नलाई।
हेर्नु
त्यही त,
हातै हालेर झगडै गर्न आउनु खोज्छ भए के गरी तिम्रो यस्तो मन परिवर्तन भयो?
कसरी मन परिवर्तन हुँदैन? कति भइसक्यो यस्तो कुरा गरेको? सधैँभरि यसरी भेट्ने त्यति हो, सक्यो।
जहिले आश्वासन देखायो, झुलायो, राख्यो।
सकिन्न के सकिन्न। यो मान्छेले त उयो सम्बन्ध बिगार्ने काम मात्रै गर्ने छ।
ऊ मान्छे कुरा नगर्ने, उसलाई मैले लिएर आयो कुरा गर्नलाई।
तपाईँभन्दा त एकदम नजिकको मान्छे हो।
मलाई हेपिरहेको होला कि सधैँभरि मलाई हेपिरहेको होला एक्लै आयो भनेर।
अब के झगडा गर्न आएको त अहिले मसँग?
त्यहाँ फोन गरेर डिभोर्स गर्ने, त्यहाँ डिभोर्स कुरा गरिहाल्ने छिटो।
अब म गरिहाल्छु नि त भने।
कस्तो गरिहाल्छु, सधैँ गरिहाल्छु, सधैँ गरिहाल्छु।
अहिले यहाँ बाटामा बसेर कसको फोनबाट गऱ्यो, कसको फोनबाट।
आफ्नो फोनबाट गर्न, फोनै नभए जस्तो।
बरु फोन खोज पाएँ न,
ए सुन न, यसको अगाडि चाहिँ त चाहिँ नभन न।
के को नभन्ने हो र?
त मात्र होइन, अहिले मैले यहाँ के के भन्नुपर्छ फेरि।
रामधुलाई भेट्ला नि फेरि। छोरी मान्छे कमजोर हुँदैन, छोरी मान्छे कमजोर हुँदैन, यति कुरा याद राख्नु।
ओहो के भन्न ल्याएर के झगडा गर्न लिएर आइस?
छिटो छिटो फोन गर छिटो। कस्तो के भन्न लागेको भने उसले बोल्न पाउँदिनँ, मेरो बारेमा बोल्न पाउँदिनँ।
अनि जे पाए त्यही बोल्न पाइन्छ त।
कस्तो जे पाए त्यही, जे पाए त्यही गर्दाखेरि केही भएन, उसले बोल्दाखेरि त्यस्तो भयो।
के चाहिँ पाए त्यही बोलेछु,
अनि त्यो सम्बन्ध बिगार्न खोज्या हो र?
बिगार्ने एउटा टुङ्गो त लाउनु पर्यो नि।
त्यही भने
अनि टुङ्गो लागेकै छ त, बिहा गर्छु भनेकै छु त। अनि अब गर्ने तिमी कहिले जाने ल भन्नु?
खोइ कहाँ कहिले गर्ने बे, कहिले गर्ने अब भने कहिले? कति भइसक्यो बे गर्छु बे गर्छु बे गर्छु भनेको।
आजै चाहिँ मिल्दैन, यो ढङ्गले बिहा पनि हुँदैन।
अहिले जाने हो, अहिले हिँड।
अनि के दुइटै लिएर जाने हो र मैले अब?
कसरी हुँदैन? घुम्न जान चाहिँ यो ढङ्गले हुने, अहिले बे गर्नु चाहिँ हुँदैन, भेट्न चाहिँ हुने, लिएर जाने।
तिम्रो साथीले लिएर जाने? ए तिनटै हुन्छ नि त फेरि मलाई, मैले कहाँ राख्नु?
दिमाग खस्किएको बुढा हो र।
दुनियाँसँग लभ गर्दा हिँड्ने होला, अनि कहाँ घर लिएर जान सक्छ त?
उसलाई पठाइदियो नि त, तिमीलाई घर लिएर जान्छु भयो नि त।
किन जाने?
उसलाई किन पठाउने भने?
म जाँदिनँ।
अनि त्यसलाई मेरो घर लिएर जान्छु।
त्यही त,
लगै सँगसँगै लिएर जाने हो, सँगै जाने हो।
सँगसँगै त के लाने हो र? न जन्ती।
जन्ती हुन्छ एकजना।
ल हेर, यो त निखोज्ने मात्रै कुरा भयो। अहिले म फोन सोन चाहिँ गर्दिनँ। हेर त्यो माइती गएकी छे, अब अहिले माइतीबाट चाहिँ दाजुभाइ लिएर आउँछ, उसको दाइ चाहिँ दौडेर आउँछ, उसको दाइ फेरि गुन्डा जस्तो छ, त्यो भएर
अनि आए चाहिँ के हुन्छ त?
त्यही त।
अनि यहाँ झगडा हुन्न, यहाँ मारपिट हुन्न।
ए तिमीलाई लभ गर्न चाहिँ हुने, अरूदेखि डर लाग्ने? त्यसो डर लाग्ने त किन लभ गर्नु पर्यो?
सुन न, अब यो अहिले फोन गर्ने काम नगरौँ, बेकार टेन्सन हुन्छ, तिमीलाई पनि टेन्सन हुन्छ, मलाई पनि। तिजको बेलामा हामी चाड मनाउन रमाइलो गराउन बोला मान्छे तनाव गरेर बस्नुहुन्न कि? ल यो फोन राख अहिले, झगडा गर्ने काम नगर।
फोन सोन राख्ने कुरा होइन, त्यहाँ बुढीलाई फोन गरिहाल छिटो।
तिमी त मेरो त्यो म त अहिले म गर्दिनँ फोन त।
ए रिसै उठेर आउँछ मलाई त।
ए फोन कहाँ छ? फोन गर्छ यसले।
त्यो मेरो फोन
खोइ तेरो फोन निकाल त्यहाँ, त्यहाँ बुढीलाई फोन ला।
कहाँ अहिले फोन गर्नुहुन्न कि? इ यहाँ अहिले फेरि मेरो फोनमा खासै पैसा पनि छैन त, फोन पनि जाँदैन अहिले।
खै खै
हे तेरि फोन गर्ने काम नगर कि अहिले।
कस्तो फोन नगर्ने, यहाँ हेर त, यहाँ यो नम्बर ए बुढी भनेर लेखा।
अँ त्यही हो।
फेरि यिनीहरूले बित्यासै पार्ने भयो के?
फोन ला कुरा गर त, फोन लागिसक्यो, कुरा गर कुरा गर।
सम्झाउन साथीलाई।
हेलो, कहाँ छेस् त?
हेलो,
यहाँ सुन, यहाँ तेरो बुढाले मेरो साथीसँग लभ गरेको लगभग 3-4 वर्ष भइसकेछ, अहिलेसम्म झुलाएर राखेको छ। बिहे गर भन्दा नि घरमा बुढी छ भनेर भन्छ। के गर्ने हो? फाइनल कुरा गर्नु चाहिँ खुलुक्क त गराइज।
कुन चाहिँ हो यो नखरमाउली? अर्काको पोइसँग लागेर तिमीहरूले काहीँ नाठा पाएनौ?
ए उल्टा हामीलाई गल्ती देखिस् होइन, तर बुढाले गल्ती गरेको चाहिँ तैँले देखिन्नस्?
राम राम, आजकलको केटीहरू के भएका है, अलिकति बुढो मान्छे देख्नै हुँदैन, लाज शरम पचेका नकचरीहरू। फोन राख, तेरो मैले जगल्टा छर्छु पक त।
थुक्क रसेसी आफ्नो बुढाले गल्ती गरेको चाहिँ देख्दिनस् होइन, पक्क गरेर आइज न।
ल्याऊ ल्याऊ, अब मार, अब आयो मार्छ अब। हत्तेरी, म त भागेँ है, त्यसै गर, म त अब बिहा गर्दिनँ। अब बुढी आउने बेला भयो, मारिहाल्छ मलाई त।